Hello guys, welcome to the RS vlog है। धेरै दिन भयो भ्लग नहालेको, अनि मैले आज भ्लग हाल्ने निर्णय गरेँ। यो भ्लग चाहिँ गाडीको भ्लग हुनेछ। म चाहिँ चट्ट आधा रातमा उठ्नुपर्छ है। हामी चाहिँ नाइट बसको चालकको हाम्रो पीडा हेर्नुहोस् न है। हजुरहरू सुत्ने बेला हामी उठ्नुपर्छ। यसो निन्द्रामा आँखा चिम्दै उ गरेर अनि उठेर फ्रेस भएर एक्लै बाटोमा अलिकति हिँड्नुपर्छ है। रोड हेर्नु न, यस्तो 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 गाडी आउँछ है। अनि एक्लै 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 हिँड्यो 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 होइन। अनि हाम्रो सिफ्ट चाहिँ यहाँ पम्पबाट हुन्छ क्या, चन्द्रसूर्य पम्पमा हो। आइसक्नु भएको छ मायालु, गाडी नै आइसकेको छ है। अनि गाडी आइसक्यो पम्पमा, यहाँबाट अब ड्युटी स्टार्ट हुन्छ हो। हाम्रो गुरुजी जानु लाग्नु भएको छ। अनि एकछिन हाम्रो टुनटुनसँग खेल्दै, कति माया लाग्दो पप्पी छ है। अनि उताबाट मेरो गाडी पनि आइसक्यो, फाइनली गाडी आइसक्यो। अनि गाडीमा तेल हाल्दैछौँ हामी। तेल हालिसकेपछि हामी हिँड्यौँ, हामी आफ्नो गन्तव्यतर्फ हिँड्यौँ है। जाम परेको थियो, एउटा गाडी बिग्रियो भने पनि यत्रो जाममा बस्नुपर्छ है। गाडी बिग्रियो, यस्तै छ रमाइलो यात्रा। ए क्याबिनमा भाइहरू पनि रमाइला थिए आज, एकदम रमाइला रमाइला भाइहरू एकदम रमाइला थिए। मुगलिनमा एकछिन जाममा पनि पर्यो होइन, सरर गयो। अनि यता मुगलिन बजारको दृश्य हेर्नुहोस्, छुट्टै आनन्द छ। फेरि यता मुगलिन बजारतिर पनि छुट्टै छ। अब धुम सेभेन रे गाडीको नाम पनि के के आउँछ है, धुम सेभेन गाडी। यस रात्रिकालीन चालकहरूको यस्तै छ है। अनि फाइनली हामी चाहिँ काठमाडौँसम्म आइसकेका छौँ। अनि यात्रु महानुभावहरू झर्दै हुनुहुन्छ। ए बस पार्कमा हाम्रो गाडी खाली हुन्छ। अनि चट्ट आफ्नो ट्र्याकमा लगाएर आफ्नो काजक्रिया पालन गरेर सुत्ने हामी। Bye bye, support please.